दर्शक नमस्ते, रचनाका मुनाहरूमा म प्रस्तोता दगाली तारा समर्पणको फेरि पनि सम्पूर्णलाई साहित्यिक नमन हार्दिक स्वागतम गर्दै म आज फेरि उपस्थित भएको छु। रोल्पाका सर्जक हाल प्रवासमा हुनुहुन्छ, भारतमा हुनुहुन्छ, बिवेक राज डाँगी सरका केही गजलहरू लिएर उपस्थित भएको छु। कस्तो लाग्छ हेरेर सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गरिदिनु होला, माया गरिदिनु होला र साथीहरूमा सेयर गर्न नबिर्सिनु होला र अन्त्यसम्म भिडियो हेरेर प्रतिक्रिया दिन चाहिँ जरुर नबिर्सनु होला भन्दै म उहाँका गजलहरू सुरु गर्न गइरहेको छु। हत्या हिंसा बलात्कारको खबर बन्दैछ, हत्या हिंसा बलात्कारको खबर बन्दैछ, अपराधी लुकाउने त्यो सहर बन्दैछ। हत्या हिंसा बलात्कारको खबर बन्दैछ, अपराधी लुकाउने त्यो सहर बन्दैछ। दुनियाँको विचार फरक फरक भेटे, दुनियाँको विचार फरक फरक भेटे, दुनियाँको विचार फरक फरक भेटे। देशले बुद्ध माग्दा ऊ हिटलर बन्दैछ, हत्या हिंसा बलात्कारको खबर बन्दैछ। सीमा नाघ्यो अन्याय र अत्याचारले यहाँ, सीमा नाघ्यो अन्याय र अत्याचारले यहाँ, हरेक दिन झनै कठिन सफर बन्दैछ, हत्या हिंसा बलात्कारको खबर बन्दैछ। फडानी भो तराईको चार कोसे झाडी, फडानी भो तराईको चार कोसे झाडी, फडानी भो तराईको चार कोसे झाडी, हराभरा गाउँ उजार बगर बन्दैछ, हत्या हिंसा बलात्कारको खबर बन्दैछ। सर्वहारा जनताको पीडा बुझोस् कसले, अन्तिम शेर। सर्वहारा जनताको पीडा बुझोस् कसले, शोषक सामन्तीको नेपाल घर बन्दैछ, शोषक सामन्तीको नेपाल घर बन्दैछ, हत्या हिंसा बलात्कारको खबर बन्दैछ, हत्या हिंसा बलात्कारको खबर बन्दैछ, अपराधी लुकाउने त्यो सहर बन्दैछ, अपराधी लुकाउने त्यो सहर बन्दैछ। सुन्दर गजलको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु बिवेक राज डाँगी सरलाई। र उहाँको अर्को गजल छ, नात्यौ मेरो उमेर ढल्केपछि आउँछु, नात्यौ मेरो उमेर ढल्केपछि आउँछु, ती अधरमा यी अधर पल्केपछि आउँछु। नात्यौ मेरो उमेर ढल्केपछि आउँछु, ती अधरमा यी अधर पल्केपछि आउँछु। दिनदिनै तिमीलाई भेट्न आउन भ्याउन, दिनदिनै तिमीलाई भेट्न आउन भ्याउन, जब म तिम्रो जवानी छल्केपछि आउँछु, नात्यौ मेरो उमेर ढल्केपछि आउँछु। मैले महसुस गरी बसेको नि धेरै भइसक्यो, मैले महसुस गरी बसेको नि धेरै भइसक्यो, देख्दा टाढैबाट अधर सल्केपछि आउँछु, नात्यौ मेरो उमेर ढल्केपछि आउँछु। भर्खर साँझ परेको छ रातै पर्न देऊ साहिबा, भर्खर साँझ परेको छ रातै पर्न देऊ साहिबा, गगनमा उदाएका तारा टल्केपछि आउँछु, नात्यौ मेरो उमेर ढल्केपछि आउँछु। तिमी आउने दिन सोद्धाखेरि मैले भन्थे, अन्तिम शेर। तिमी आउने दिन सोद्धाखेरि मैले भन्थे, तिमी आउने दिन सोद्धाखेरि मैले भन्थे, यो मनमा भएको घाउ बल्केपछि आउँछु, नात्यौ मेरो उमेर ढल्केपछि आउँछु, ती अधरमा यी अधर पल्केपछि आउँछु, ती अधरमा यी अधर पल्केपछि आउँछु। सुन्दर रोमान्टिक गजल थियो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि अर्को गजल छ उहाँको, माटोसँगै खिएर देखाउनु छ, माटोसँगै खिएर देखाउनु छ, पुनः जन्म लिएर देखाउनु छ, माटोसँगै खिएर देखाउनु छ, पुनः जन्म लिएर देखाउनु छ। मेरो मुटु जसले टुक्र्याइदियो, मेरो मुटु जसले टुक्र्याइदियो, टुक्रा मुटु सिएर देखाउनु छ, टुक्रा मुटु सिएर देखाउनु छ, माटोसँगै खिएर देखाउनु छ। जहर भन्ने थाहा नपाएपछि, जहर भन्ने थाहा नपाएपछि, विष पनि पिएर देखाउनु छ, माटोसँगै खिएर देखाउनु छ। अब यस्तो लागिरहेको मलाई, अब यस्तो लागिरहेको मलाई, शत्रुसँग नि जिएर देखाउनु छ, माटोसँगै खिएर देखाउनु छ। जिन्दगी जिउनकै लागि कसैले, जिन्दगी जिउनकै लागि कसैले, जिन्दगी जिउनकै लागि कसैले, अन्तिम शेर, जिन्दगी जिउनकै लागि कसैले मागे भने मुटु दिएर देखाउनु छ, जिन्दगी जिउनकै लागि कसैले मागे भने मुटु दिएर देखाउनु छ, माटोसँगै खिएर देखाउनु छ, पुनर्जन्म लिएर देखाउनु छ, पुनर्जन्म लिएर देखाउनु छ। सुन्दर गजलको लागि फेरि पनि धन्यवाद। र उहाँको अर्को गजल छ, बिवेक राज डाँगी रोल्पा हाल भारतबाट भन्नुहुन्छ। अलि फरक विचार व्यक्त गर्नु छ, अलि फरक विचार व्यक्त गर्नु छ, पत्थर सामु प्यार व्यक्त गर्नु छ, अलि फरक विचार व्यक्त गर्नु छ, पत्थर सामु प्यार व्यक्त गर्नु छ। तपाई माया माया भन्दै नहिँड्नु, तपाई माया माया भन्दै नहिँड्नु, माया देखाउने भार व्यक्त गर्नु छ, अलि फरक विचार व्यक्त गर्नु छ। भिक्षुक भएर प्रेमको उसको सामु, भिक्षुक भएर प्रेमको उसको सामु, प्रेम प्रस्ताव बार बार व्यक्त गर्नु छ, अलि फरक विचार व्यक्त गर्नु छ। विवाहको निम्तो पाएको छु उसको, विवाहको निम्तो पाएको छु उसको, विवाहको निम्तो पाएको छु उसको, पुगेर त्यहाँ उपहार व्यक्त गर्नु छ, अलि फरक विचार व्यक्त गर्नु छ, पत्थर सामु प्यार व्यक्त गर्नु छ। धेरै भइसक्यो चोट सहेको मैले पनि, अन्तिम शेर। धेरै भइसक्यो चोट सहेको मैले पनि, धेरै भइसक्यो चोट सहेको मैले पनि, म अचानक उसलाई धार व्यक्त गर्नु छ। धेरै भइसक्यो चोट सहेको मैले पनि, म अचानक उसलाई धार व्यक्त गर्नु छ, म अचानक उसलाई धार व्यक्त गर्नु छ, अलि फरक विचार व्यक्त गर्नु छ, पत्थर सामु प्यार व्यक्त गर्नु छ, पत्थर सामु प्यार व्यक्त गर्नु छ। अर्को गजल बिवेक राज डाँगी सरको। मण्डप नै ढल्यो रे बिहेमा साथीले रुँदै सुनायो, मण्डप नै ढल्यो रे बिहेमा साथीले रुँदै सुनायो, ढिलो बत्ती बल्यो रे बिहेमा साथीले रुँदै सुनायो। चम्किँदा बादल आकाशमा उर्लियो अरे तुफान, चम्किँदा बादल आकाशमा उर्लियो अरे तुफान, सिन्दुर नै छल्यो रे बिहेमा साथीले रुँदै सुनायो, मण्डप नै ढल्यो रे बिहेमा साथीले रुँदै सुनायो। हामीलाई सधैँ आशीर्वाद दिने पण्डित बा तिमी, हामीलाई सधैँ आशीर्वाद दिने पण्डित बा पनि उसै दिन थल्यो रे बिहेमा साथीले रुँदै सुनायो, मण्डप नै ढल्यो रे बिहेमा साथीले रुँदै सुनायो। अग्निलाई साक्षी राखी सात फेर मार्दा तिमी, अग्निलाई साक्षी राखी सात फेरो मार्दा तिमी, हात खुट्टा गल्यो रे बिहेमा साथीले रुँदै सुनायो, मण्डप नै ढल्यो रे बिहेमा साथीले रुँदै सुनायो। विवेक चाँदनीको छुट्यो आज जोडी भन्दै सबै, विवेक चाँदनीको छुट्यो आज जोडी भन्दै सबै, अन्तिम शेर। विवेक चाँदनीको छुट्यो आज जोडी भन्दै सबै, हाम्रो कुरा चल्यो रे बिहेमा साथीले रुँदै सुनायो, हाम्रो कुरा चल्यो रे बिहेमा साथीले रुँदै सुनायो, मण्डप नै ढल्यो रे बिहेमा साथीले रुँदै सुनायो, ढिलो बत्ती बल्यो रे बिहेमा साथीले रुँदै सुनायो, साथीले रुँदै सुनायो। धन्यवाद बिवेक राज डाँगी सरलाई फेरि सुन्दर गजलको लागि। र अब उहाँको एउटा अर्को गजल छ। बिवेक राज डाँगी सरका सुन्दर गजलहरूका लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यहाँका यस्तै रचनाहरू भरपुर पढ्न वाचन गर्न पाइयोस्, यही आशा अपेक्षाका साथमा अब उहाँको अर्को गजल, अन्तिम गजल, आजको बिवेक राज डाँगी सरको आजको बसाइमा अन्तिम गजल रोमान्टिक छ, भट्टीवाला। झिसमिसे साँझ हातमा बोतल सानै बेग्लै हुने, झिसमिसे साँझ हातमा बोतल सानै बेग्लै हुने, आफ्नै लाग्छ साहुको होटल सानै बेग्लै हुने। झिसमिसे साँझ हातमा बोतल सानै बेग्लै हुने, आफ्नै लाग्छ साउनीको होटल सानै बेग्लै हुने। झिसमिसे साँझ हातमा बोतल सानै बेग्लै हुने, आफ्नै लाग्छ साहुको होटल सानै बेग्लै हुने, नसा चढ्छ अलिकति मात्तिन म थाल्छु जब, नसा चढ्छ अलिकति मात्तिन म थाल्छु जब, हेर्दिन म अगल बगल सानै बेग्लै हुने, झिसमिसे साँझ हातमा बोतल सानै बेग्लै हुने।
साहु टल्ल हेरिरहन्छन् साउनी आँखा मार्दा, साहु टल्ल हेरिरहन्छन् साउनी आँखा मार्दा, सुनाउँछु म मुक्त गजल सानै बेग्लै हुने, झिसमिसे साँझ हातमा बोतल सानै बेग्लै हुने। चारैतिर राज गर्दै दुनियाँलाई कुल्चिएर, चारैतिर राज गर्दै दुनियाँलाई कुल्चिएर, हिँड्छु न लजाई जुत्ता चप्पल, हिँड्छु नलाई जुत्ता चप्पल सानै बेग्लै हुने, झिसमिसे साँझ हातमा बोतल सानै बेग्लै हुने। दादा भन्छन् मलाई देख्दा डराउँछन् मैदेखि, दादा भन्छन् मलाई देख्दा डराउँछन् मैदेखि, पिउँदै यस्तै नक्कल गर्दै, पिउँदै यस्तै गर्दै नक्कल सानै बेग्लै हुने, झिसमिसे साँझ हातमा बोतल सानै बेग्लै हुने, झिसमिसे साँझ हातमा बोतल सानै बेग्लै हुने। दादा भन्छन् मलाई देख्दा डराउँछन् मैदेखि, अन्तिम शेर थियो, पिउँदै यस्तै गर्दै नक्कल सानै बेग्लै हुने, झिसमिसे साँझ हातमा बोतल सानै बेग्लै हुने, आफ्नै लाग्छ साहुको होटल सानै बेग्लै हुने, आफ्नै लाग्छ साहुको होटल सानै बेग्लै हुने। धन्यवाद। बेग्लै सानोवाला गजलको साथसाथै सम्पूर्ण हजुरहरूलाई र बिवेक राज डाँगी सरलाई पनि आगामी दिनहरू पनि हजुरका यस्तै रचनाहरू सुन्न, पढ्न र वाचन गर्न पाइयोस् भन्दै अर्को साता या अर्को श्रृङ्खलासम्मलाई मलाई बिदा दिनुहोस् र मन परे लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला र सब्सक्राइब गरी बेल आइकन पनि दबाइदिनु होला। र हजुरहरू सम्पूर्णलाई आभार प्रकट गर्न चाहन्छु जब यति बेर यतिखेरसम्म हेरेर साथ दिनुभयो र अर्को बसाइमा फेरि भेट्नेछौँ। तबसम्मलाई जदौ भन्न चाहन्छु। आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा। जदौ।